नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यो असीम शाहज्यूले जुन अभिव्यक्ति दिनुभयो नि, एकजना राजा राख्दैमा के बिग्रिन्छ र, सेरोमोनियल राजा राख्ने हो, कानुन सम्मत राख्ने हो, राष्ट्रपतिभन्दा त राजै ठिक छ भन्ने एउटा अभिव्यक्ति दिनुभयो, यसलाई कसरी लिनुभएको छ?
यसलाई एकदम धेरै सकारात्मक हिसाबले लिएको छु। मुलुकको अहिलेको यथार्थ परिस्थिति भनेको चाहिँ त्यही हो। यी दल विशेषहरूले राजासँग 5 बुँदे सहमति गरेका थिए, तर आफू सत्तामा पुगेपछि राज संस्थालाई धोका दिएर आफू महाराजा बनेको कुरो अहिलेका प्रधानमन्त्रीका सल्लाहकारले नबुझ्ने, राजनैतिक सल्लाहकार अमित शाहजीले नबुझ्ने कुरै भएन।
राजनैतिक सल्लाहकार।
यी सबै कुरा हेर्नुभयो होला र मुलुकमा एउटा अभिभावकीय राज संस्था रहँदाखेरि त्यो मुलुकको सम्मान इज्जत बढ्छ भन्ने कुरो उहाँले बुझेको छ। किनभने बेलायतमा भन्नुहोस्, स्पेनमा भन्नुहोस्, थाइल्यान्डमा भन्नुहोस्, जापानमा भन्नुहोस् अथवा संसारमा 40-50वटा राष्ट्रमा राज संस्था छन्। हामीले अटोक्रेटिक निरङ्कुश राजा खोजेको पनि होइन, प्रजातन्त्र सहितको सबै पावर नेपाली जनतामै निहित हुने गरेर अभिभावकको रूपमा मात्रै राज संस्था खोजेको हो।
होइन।
अहिले राजाका अभिव्यक्तिहरू सुन्दाखेरि पनि जनताको पावर जनतामै रहोस्, यदि जनताले चाहेको खण्डमा म सिंहासनमा आएर बस्न तयार छु भन्नुभएको छ। तर एउटा पार्टीले भन्दैमा जानुहुन्न, दुईटा पार्टीले भन्दैमा जानुहुन्न, सम्पूर्ण नेपालीले आवश्यकता फिल गरेर सरकार नारायण हिटीमा राजाको सिंहासन नहुँदाखेरि हामी नेपालीहरू टुरा भयौँ, बबुरा भयौँ। त्यसकारण हामीहरू चाहिँ संवैधानिक राजालाई नारायण हिटीमा सजाउन चाहन्छौँ, त्यो सिंहासनमा देख्न चाहन्छौँ भन्ने अभिव्यक्ति भयो भने मुलुक प्रेमी राजा जसको वंशले तपाईँ पृथ्वीनारायण शाह, द्रव्य शाह हुँदै ल्याउँदै जाँदै गर्नुभयो भने उहाँकै वंशजहरूले जोडेको मुलुक हो। अर्को कुरो, नेपालमा थोर बहुत जे जस्तो विकास हामीले भनेका छौँ नि, त्यो भनेको चाहिँ राजा महेन्द्रको पालामा मात्रै सुरु भयो। 18 सालदेखि 28 सालमा नेपालले काया पलट गरेको थियो। बिचमा राणा शासन आयो, के के आयो, कसो कसो भयो, ती बिचका कुराहरू अहिले जोड्ने हो भने अर्को फोरममा जोडौँला, होइन भने गर्दा हुँदो रहेछ भन्ने कुरा राजा महेन्द्रले प्रुफ गरेको हो। तर 35 वर्षमा, 35 वर्षसम्ममा दल विशेषहरूले एउटा कारखाना, कल कारखाना खोलेनन्। मुलुकबाट 80-90 लाख 1 करोड जति युवालाई खसी बोका बिक्री गरे जस्तो गरेर अर्काका मुलुकमा बिक्री गरे। ती युवालाई मुलुकभित्रै राखेर मुलुकलाई कृषिमय बनाउनु पर्थ्यो, मुलुकमा आयुर्वेदको पुरै युनिभर्सिटीहरू बनाउन सक्नु पर्थ्यो, पर्यटनको केन्द्र बनाउन सक्नु पर्थ्यो, देशमा विकास निर्माण गर्न सक्नु पर्थ्यो। तर अहिलेको सरकारलाई 6 महिना पनि पुगेको छैन, हेटौडामा कपडा कल कारखाना खोल्न लाग्यो, देश सुरुवात हुन थालिसक्यो।
सुरुवात भएको छ। होइन डाक्टर साहब, यही नजिक चाहिँ काङ्ग्रेसका नेताहरू अहिले बौलाएको अवस्था जस्तो देखिन्छ। गगन थापालाई गाली गरिरहेका छन्, तर राजालाई पनि तिमीहरूले हिजो धोका दिएका होइनौ भनेर हिजो एकजना नेताले भन्नुभयो, जो शङ्कर भण्डारीले भन्नुभयो।
हजुर, शङ्कर भण्डारी मात्रै होइन, नेपाली काङ्ग्रेसमा अब यदि कोही पनि मान्छे सक्कली काङ्ग्रेस चाहिँ हो भने, बीपीलाई मान्ने काङ्ग्रेस हो भने, गणेश के अरे किसुनजी गणेश मानजीलाई मान्ने काङ्ग्रेस हो भने उसले संवैधानिक राजा र प्रजातन्त्र शान्ति विकास खोज्छ। तर त्यसो होइन, द्रव्य कमाउने, द्रव्यका पछाडि लाग्ने, बीपीलाई नै नगन्ने खालको काङ्ग्रेस कोही हो भने उसको कुरो बेग्लै हो। म भनेको चाहिँ भनौँ न, अब यो खुमबहादुर खड्काजी सँगसँगै पनि हिँडेको, ऊ पनि नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेसका मन्त्रीसम्म भएका महत्त्वपूर्ण व्यक्ति थिए।
मन्त्रीसम्म भने।
उनले पनि पछि डाक्टर साहब राज संस्था नभई त हुने रहन्छ, मुलुक सकिने रहेछ, संवैधानिक राजा खोजौँ भनेका छन्। शङ्कर भण्डारीले खोज्नु भएको छ, असल काङ्ग्रेसले खोजेका छन्।
अरू काङ्ग्रेसको के कुरा?
काङ्ग्रेस त फुट्यो त डाक्टर साहब। शेरबहादुर देउवाले चाहिँ बीपीलाई मानेका हुन् कि बीपीको फोटो चाहिँ उनले माने, तर उनीहरू मिल्न सकेनन्। के हो?
काङ्ग्रेस आज भोलि फुट्ने कुरा छ र त्यो दुई तीन टुक्रा हुन्छ होला।
दुई तीन टुक्रा हुन्छ
नेपालमा पार्टीहरूको फुट्ने भन्दा अरू के काम छ र?
भनेपछि नेपाली काङ्ग्रेसको जुन आधिकारिक काङ्ग्रेस गगन थापा, राष्ट्रिय काङ्ग्रेसको जिम्मेवारी पूर्णबहादुर खड्का, अर्को राजा ल्याउने काङ्ग्रेस चाहिँ हाम्रो शेखर कोइराला हुन्छन्।
हजुर हजुर, हेर्दै जाउँ।
को हुन्छन् त फेरि?
उहाँ होइन, कम्युनिस्टहरू त फुटेर 22 टुक्रा 25 टुक्रा हुने उनीहरूको क्यारेक्टर नै हो। उनीहरू कहिले पनि एकै ठाउँमा बस्नै सक्दैनन्। उसलाई पनि अध्यक्ष हुनु पर्यो, उसलाई पनि नेता हुनु पर्यो, यसलाई पनि नेता हुनु पर्यो। यो स्थापना कालदेखि नै फुट्ने र टुट्ने उदाहरण भनेको चाहिँ कम्युनिस्ट भनाउँदाहरू कमाउनिस्ट, केही केही कम्युनिस्ट होला नि, इमान्दार कम्युनिस्टहरू छन् जसको नाम लिन पनि सकिन्छ, जसलाई हामी रेस्पेक्ट गर्न सक्छौँ।
कमाउने
तर अरू भनेका कम्युनिस्टको खोल ओढेका कमाउनिस्ट हुन्। तिनीहरू जतिसुकै टुक्रा भए पनि हामीलाई के अर्थ भएर?
होइन, काङ्ग्रेस त कम्युनिस्ट होइन नि त डाक्टर साहब। काङ्ग्रेसको विचारधारा फरक हो। काङ्ग्रेस पनि यसरी टुक्रा टुक्रा हुनुको खास कारण चाहिँ के होला डाक्टर साहब?
राजनैतिक स्वार्थ हो र बीपीलाई पछ्याउन नसक्नु हो। बीपीले विषम परिस्थितिमा पनि मुलुकमा चाहिँ एउटा राज संस्था चाहिँदो रहेछ। इन्डियामा बसेर उनीहरूको शरणमा दोस्रो नागरिक भएर ह्युमिलेसन भएर बस्नुभन्दा बरु राजाले झुन्ड्याए झुन्ड्याउन्, गोली हाने हानुन् भनेर जीवन को माया मारेरै आएका हुन् यहाँ बीपी कोइराला।
बीपी कोइराला
बरु राज संस्थाले झुन्ड्याएन, उपचार
अमेरिका पठायो।
गर्नको लागि अमेरिका पठाइदियो। किनभने राजालाई चाहिँ जनताको, नागरिकहरूको माया हुन्छ।
ओके, अब डाक्टर साहब हिजो त्यो एउटा कार्यक्रममा चाहिँ गगन थापालाई गाली गर्नका निम्ति मात्रै ती नेताहरू पूर्णबहादुर खड्कादेखि लिएर नेताहरूको उपस्थिति भएको हो कि जस्तो लाग्यो। गाली नै गर्नु थियो भने त फेसबुकमा लेखेर गाली गरे भए भइहाल्थ्यो त, किन त्यस्तो गरे तिनीहरूले चाहिँ?
होइन, त्यसो गर्नुभन्दा पनि यसो कोठामा बसेर आफ्नो मन माझामाझ गरेको भए चाहिँ राम्रो देखिन्थ्यो। अब सार्वजनिक रूपमा छताछुल्ल पार्नुहुन्छ, उसको लुगा उसले च्यात्नुहुन्छ, उसको लुगा उसले च्यात्नुहुन्छ भने तपाईँहरू सर्वाङ्ग नाङ्गै हुनुहुन्छ नेपाली जनताको नजरमा,
भनेपछि काङ्ग्रेसीहरूले एकले अर्काको लुगा च्यात्न खोजे, उनीहरू आफै नाङ्गिएको थाहा पाएनन्।
आफै नाङ्गे जनताको नजरमा। भनेपछि अब विकल्प के रह्यो त? कम्युनिस्ट पनि फुट्ने, काङ्ग्रेस पनि फुट्ने, अब माओवादी पनि फुटेकै त हो नि।
माओवादीको त नामै छैन डाक्टर साहब अहिले।
अहिले माओवादी भन्ने त पार्टी पनि छैन।
हो
जुन पार्टीको कारणबाट 17,000 हाम्रा युवाहरूले जीवनको आहुति दिनु पर्यो, 17,000 भनिन्छ, तर अहिले सुन्दै जाँदाखेरि करिब करिब 30,000 मान्छेहरूले जीवनको शहादत दिएको भन्ने कुरा पनि कसै कसैले उठाउन थालेका छन्। त्यस्तै गरेर हजारौँ घाइते, लाखौँ बेपत्ता, लाखौँ बेरोजगार भएर बाहिर पठाइएका छन्।
हो,
उहाँहरूको पनि हविगत देखिएकै हो। पार्टी छोडेर गएर अहिले हजुर मिल्नु पर्यो भनेर ओलीसँगै मिल्नु थियो भने हिजो त्यत्रो गाली किन गरेको?
म त्यहाँ आउनेछु डाक्टर साहब, त्यहाँ आउनेछु। त्योभन्दा अगाडि काङ्ग्रेसको कुरा सकिहालौँ भनेर मात्रै हो।
हजुर
काङ्ग्रेसीहरूको यो चरित्र चाहिँ देउवाले चाहिँ आखिर कुन काङ्ग्रेसलाई समात्छन्? अब देउवा चाहिँ कम्युनिस्ट हुन् कि देउवा पनि के हुन् खास चाहिँ?
होइन, देउबा भनेको कुनै जमानामा काङ्ग्रेस नै थिए, उनले बीपीलाई नै मान्थे, सुदूरपश्चिमतिरको शेर भनेर पनि चिनिन्थे। उनको राजनैतिक इतिहास चाहिँ थियो, भएको कुरालाई भएकै भनौँ न हामीहरूले।
थियो। हो हो हो,
अनि उनको आर्थिक अवस्था पनि दयनीय नै थियो। 5वटा 6वटा बाख्रा खसी भन्दा अर्थ केही पनि थिएन।
थिएन।
एउटा प्यान्ट किन्ने पैसा नभएर अनमनगरमा अर्काले प्यान्ट किनिदिएको हो, ज्याला एउटाले दिएको रातो प्यान्ट, रातो प्यान्ट, रातो प्यान्ट।
ए रातो पेन्ट
अब यो मैले धेरैचोटि भनिसकेका हुनाले फेरि दोहोऱ्याउन मन चाहिँ थिएन।
थिएन।
त्यसको ज्याला तिर्दिने मान्छे जिउँदै म चिन्छु, त्यसकारण भनेको मैले। आर्थिक अवस्था त्यस्तै थियो। त्यो बेलासम्म ऊ काङ्ग्रेस थिए होला, बीपीलाई माने होला, किसुनजीलाई माने होला, गणेश मानजीलाई माने होला, सिके प्रसाईलाई माने होला। तर पछि गएर जब आर्जु म्याडमको सङ्गतमा पर्नुभयो, यसो त होइन त, यो पो हो त तरिका, यो पो हो त तरिका, घुम्न जाने पो तरिका त, पानी ट्याङ्की खनी खनी पैसा लुकाउने पो हो तरिका त, विदेशमा थुपार्ने पो हो त तरिका भनेर आर्जुले त भन्दै थिइन्, हामी त हेलिकप्टरमा चढेर आउन सक्छौँ मत माग्न, हेलिकप्टरबाट चढेर आउन सक्नेलाई मत दिनु भनेर सिधै मत मागेकी हुन्। तिनका घरमा पैसा बल्यो कसरी? जबकि उनले संसदमा भनेकी थिइन्, घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको 7000 पर्छ, कसरी किन्नु भनेर रुँदै थिइन्। मेरो छोराले के खान्छ भनेर रुँदै थिइन्। जबकि हिल्टन होटेल बल्यो, त्यसपछि तेरा छोराले यही खान्छ भनेर नेपाली जनताले मुक्कै मुक्का बजारेर कपाल लुछेको हो।
ओके, अब डाक्टर साहब अहिले देउवाले के भन्नुभयो भने म नेपाल फर्किन चाहन्छु, नेपाल फर्किनका निम्ति यो सरकारले चाहिँ मलाई समात्न सक्छ है भनेर चाहिँ एउटा अभिव्यक्ति दिनुभयो, यसलाई कसरी लिनुभएको छ?
अब 84 पुगिसके क्या र 83 84 कति भए, 84 वर्षलाई हामी 84 पुगेका मान्छेहरूलाई क्षमादान दिने चलन पनि छ। तर नियम अब त्यो कोठाभरिको पैसा उनलाई केही डरै थिएन भने भागेर किन जान्थे? अहिलेसम्म त ऊ डरले नै गएका हुन्। आफ्नो मातृभूमिमा पाइला टेक्नको लागि म आउँदैछु, राजनीतिक प्रतिशोध नसाध्नु है भनेका छन्। राजनीतिक प्रतिशोध तपाईँलाई साध्दैनन् कसैले पनि। तर तपाईँले गरेका भ्रष्टाचारहरू, नक्कली भुटानी शरणार्थीका प्रकरणमा बिक्री भएका कुराहरू र अन्य कुराहरूको खोजी नीति चाहिँ हुन्छ। त्यसलाई राजनैतिक प्रतिशोध नभन्नु, आफूले गरेको कुकर्मको सजायको भागीदारी हुने हिसाबबाट चाहिँ आउनु
त्यसो भए बालेन शाहले 84मा शेरबहादुर देउवालाई माफी दिइदिनु पर्यो, 84 वर्ष उमेरको पुगेर।
होइन। अब बुढेसकालमा बुढो भएर माफै माग्छन् भने त हामी बुद्धका देशका मान्छेहरू हौँ। अब श्रीमतीको कारणबाटै बिग्रेका हौ भन्छु म चाहिँ। त्यो रोयल सलोट 53 1 करोड 7 लाखको हुस्की खाएर बसेका थियौ।
ए 53
त्यो दिन मात्रै तिमी त्यहाँ नबसेका भए तिमीले कुटाइ पनि खाने थिएनौ। आर्जुको आँखा पनि झन्डै फुटेको यत्रो गालो थियो। बाँसको भर्याङबाट हजुर म कुकुर हुँ कुकुर हुँ भन्दै थिइन्। त्यस्ता दिन पनि आए। त्यो दिन भनेको मरेको दिन बराबर हो। अब शरण माग्दै मुलुकमै बस्छु, मुलुकमै प्राण त्याग्छु भनेर आउँछन् भने नआऊ कसरी भन्न सकिन्छ र?
आउन दिनुपर्छ।
आउन दिनुपर्छ जोसुकै भए पनि।
देशकै, नेपाली देशकै नागरिक हुन्।
नेपाली देशकै नागरिक हुन्, कुनै जमानामा थोर बहुत मुलुकमा योगदान पुर्याएकै पनि होलान्। बिचरा लन्डनमा सोफामा सुतेर पढेका मान्छे हुन्, होइन? नभर सोफामा सुतेर, एउटा साथीको कोठाका सोफामा सुतेर पढेका।
ए लन्डनमा सोफामा सुतेर बिचरा दुःख त गरे रहेछ नि त शेरबहादुर।
होइन, उनले दुःख गरेको हो, उनले दुःख गरेको पनि हो, योगदान पुर्याएको पनि हो, तर पछि गएर बिग्रिए क्या, बिग्रिए। 5चोटि प्रधानमन्त्री हुँदाखेरि सट्टै बिग्रेछन्।
कसले बिगारेछ?
बिगार्न त अब सरसङ्गत अब साथीभाइहरूले बिगारे होला। बिपी गइहाल्नुभयो, किसुनजी गइहाल्नुभयो, एउटा सुरै र छाता मात्रै ओढ्ने आदर्श लिडरै नभएपछि, किसुनजी नै नभएपछि उहाँलाई बिग्रिन सजिलो भयो।
किसनजी।
त्यसमाथि आर्जु म्याडम त द्रव्य पिचास भइहालिन्।
ए भनेपछि किसनजी गएपछि शेरबहादुर देउवा बिग्रेछन् है?
बिग्रिए। अब आर्जु म्याडम ल्याएपछि विशेष बिग्रेका हुन्।
या कुरा त्यो पनि रहेछ फेरि। अब डाक्टर साहब यो कुराकानी हामीले यसरी गरिराख्दाखेरि चाहिँ प्रचण्ड र ओली जसरी मिल्नु भयो नि, अहिले कुममा अब हामी सरकार बनाउने, प्रदेश सरकारका हामी त ठुला व्यक्ति भनेर जसरी उहाँहरू मिल्न खोजिराख्नु भएको छ नि, कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, त्यो उहाँहरूको व्यक्तिगत स्वार्थले आफू बच्नका लागि मिल्न खोज्नु भएको हो। किनभने केपी ओलीले के भन्नुभएको थियो भने त्यो रेकर्डै छ, बैलगाडा चढेर अमेरिका पुगिन्छ, गणतन्त्र आउँछ नेपालमा भनेर खिसी टिटौरी गर्ने को थियो भन्दा केपी ओली
आज मिल्नुभयो त उहाँहरू नै सत्तामा
हो। अनि केपी ओलीको बारेमा धेरै कुरा प्रचण्डजीले पनि भन्नुभएको छ, तपाईँहरू सबैलाई थाहा छ, म केही भन्दिनँ। उहाँहरू उत्तर र दक्षिण फर्केको हो।
तर आज एकैपल्टि फर्किनु भयो।
कुनै पनि हालतमा उहाँहरूको न नीति न केही पनि मिल्दैन। तर आज नङ र मासु जस्तो हुन खोज्दै हुनुहुन्छ, मिल्दै हुनुहोला। त्यसो नगर्ने हो भने लगेर कोचिहाल्ने भए हामीलाई। त्यसकारण शक्ति सञ्चय गर्नको लागि मिलौँ भन्ने उहाँहरूको इरादा हुन सक्छ। तर तपाईँहरू जतिसुकै लाहाले जतिसुकै टाँसिए पनि टाँसिने भनेको चाहिँ तपाईँहरू र तपाईँहरूका केही कार्यकर्ता मात्रै हुन्, जनता तपाईँहरूसँग छैनन्। जनता तपाईँहरूसँग थिए भने अहिलेको प्रधानमन्त्रीहरूलाई 2/3 मत किन हाल्थे?
त्यसो भए अब हामी विद्रोह गर्छौँ, यो देशमा ठुलो आन्दोलन गर्छौँ भनेर प्रचण्ड तातिएका छन्। सरकार बनाउनु उहाँहरू अहिले लागि पर्नु भएको छ त अनि डाक्टर साहब।
उहाँहरूलाई विद्रोह गर्न दिउँ, तात्न दिउँ, जतिसुकै ताते पनि भयो, आँधी हुरी सिर्जना गरे पनि भयो, उदाउँदै गरेको सूर्यलाई रोके पनि भयो, चन्द्र आकाशबाट तारा खसाए पनि भयो, जे जे गर्न मन छ गर्नु न, तपाईँले पाइहाल्नुहुन्छ नि।
ए प्रचण्डलाई तारा खसाल्न दिउँ, सूर्यलाई रोक्न दिउँ, त्यसो भए।
सूर्यलाई रोक्न दिउँ, बर्खामा आउने पानीलाई रोक्न दिउँ, अहिलेका बादललाई यसो गर्नु हो भने हटाउन दिउँ। तर तपाईँकै गुरु किरणजी खोइ, तपाईँकै पार्टीको कमान्डर डिपुटी कमान्डर विप्लव खोइ, विप्लवले त भन्नुभएको छ प्रचण्डले हामीलाई दिनुपर्छ 2 करोड 5 करोड रुपियाँ र 2 किलो सुन जनयुद्धताका हामीले बुझाएको पैसा ल्याऊ भनिरहेछन्। प्रकाण्डले भने तिम्रो 43 अरब रुपियाँ दुबईमा छ ल्याऊ भनिरहेछन्। भनेपछि हामी पनि हेर्दैछौँ, नेपाली जनताले पनि हेर्दैछन्। नेपाली जनताले कसलाई कहिले साइजमा ल्याउनुपर्छ थाहा पाइसकेका छन्।
भनेपछि तिमीहरू मिल्दै गर, तर नेपाली जनताले तपाईँहरूलाई भोट दिनेवाला छैनन्।
छैनन्, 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 त्यो त कुनै हालतले पनि दिँदैन।
चिनिसके नेपाली जनता।
चिने, प्रष्ट चिने, यिनीहरू चाहिँ बुवासा रहेछन् भन्ने कुरो बुझिसके।
बुवासा नै हुन् त डाक्टर साहब?
त बसे होइन त, बाख्राको उसमा बुवासाको एउटा के ओढेर आउँछ अरे क्या त्यो बुवासो।
ए अँ
त्यस्तो भएर ती मुलुकलाई जसले लुट्छ, मुलुकलाई राम्रो कुरा देखाएर नराम्रापट्टि लान्छ र आफू मात्रै धनी हुन्छ।
अँ
ल भन्नु न त, तपाईँले ल्याएको गणतन्त्रले के दियो?
के दियो डाक्टर साहब जनतालाई?
1 करोड 80 लाख जति युवा बाहिर गए, देशमा भएका कल कारखानाहरू तपाईँहरूले हिजो बम हानेर पनि उडाउनु भयो, कौडीका मोलमा बिक्री गर्नुभयो। बाँसबारीको जुत्ता त्यो मिसिन अहिलेसम्म पाकिस्तानमा चलिरहेको छ, त्यो मिसिन पनि बेच्नुभयो तपाईँहरूले। केही बाँकी नै राख्नु भएन, सरकारी जग्गा बाँकी नै राख्नु भएन। त्यो इन्द्रजितको घर थियो नि एउटा त्यहाँ पर 8 तले घर, त्यसमा त हतियार सतियार राखेको, त्यो घर त प्रचण्डजीको पो हो भन्छन्।
त्यहाँ त नक्कली हतियार रे डाक्टर साहब।
नक्कली हतियारै भए पनि सक्कली भए पनि प्रचण्डजीकै घर हो पो भन्छन् भन्नेले मलाई थाहा छैन, तपाईँहरू खोज्नु।
ओके, अब डाक्टर साहब यो बाहेक प्रचण्डजीहरूले यो देशमा के दिए?
प्रचण्डजीहरूले हामीले बोल्ने स्वतन्त्रता दियौँ, तिमीहरू यतिको बोल्न पाएका हाम्रो कारणले भन्छन्। तपाईँहरूले केही दिएको होइन। हिजो तपाईँहरूले भनेको निरङ्कुश पञ्चायती व्यवस्थामा पनि बोलेर हुर्केको मान्छे हो, नारा जुलुस र सङ्घर्षहरूमा हिँडेको मान्छे हो, भित्ता भित्तामा लेख्दै हिँडेको मान्छे हो। तपाईँहरूले के दिनुभयो? तपाईँहरूले त अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि विरोधीहरूलाई न्याक्ने। हिजो मैले पञ्चायती व्यवस्थाको विरोध गर्दा गर्दै स्कलरसिप पाएर मैले पढ्न पाएको।
तर पढ्नै दिँदैन थियो पञ्चायतीले, पढ्नै दिँदैन थियो राजाले भन्छन् नि त फेरि।
पढ्न दिएका थिएनन् भने तिमीले कहाँबाट पढ्यौ? पाटन क्याम्पसमा पढेको होइन? पाटन क्याम्पसमा खाएको एक प्लेट मोमोको पैसा तिरेको छैन अरे त्यसो भन्छन्।
प्रचण्डले?
अनि त्यो एक पेग त्यो एउटा लोकल ठर्रा खाएको पैसा पनि तिरेको छैन अरे, कसले तिरेको छैन। आरकेको किताब पढ्नुपर्छ।
ए प्रचण्डले पाटन क्याम्पसमा पढ्दाखेरि मोमोको पैसा र एक प्याकको अथवा लोकल रक्सीको पैसा तिरेका छैनन्।
अब यस्ता यस्ता कुरा सुन्नमा आए, अब मैले नदेखेको हुनाले म यसै हो चाहिँ भन्न सक्दिनँ, तर तपाईँले पञ्चायतको विरोध गर्दा गर्दै पढ्न पाउनु भएको हो, सिपी मैनालीले पञ्चायतको विरोध गर्दा गर्दै पढ्न पाएको हो, मैले पञ्चायतको विरोध गर्दा गर्दै पढ्न पाएको हो, म जस्ता देशैभरिका हामी सबैले पढ्न पनि पायौँ, पढ्न मात्रै पाएको होइन, जागिरै पायौँ।
तर डाक्टर साहब हामीलाई जागिर खान पाइँदैन थियो, पढ्न दिएनन्, हामीलाई बोल्न पाइँदैन थियो, बोल्न नपाएको कारणले गर्दा त्यो आन्दोलन गरो, आज हाम्रो कारणले गर्दा तिमीहरू बोल्न पाएका हौ भन्छन् नि त प्रचण्डहरूले त।
हो भन्न दिउँ न त, सबै थोक उहाँहरूले नै गर्दाखेरि ल्याएको। मैले भने त जुन उहाँले बनाएको, तारा उहाँले बनाएको, सूर्य उहाँले बनाएको, पृथ्वी उहाँले बनाएको, बोल्न पाउने लेख्न पाउने उहाँले ल्याएको, उहाँ त हो नि यो मुलुकमा।
को हो?
यसो कुम हल्ला हुनुहुन्छ, यसो कुम हल्ला हुनुहुन्छ। तपाईँको परिवारलाई गणतन्त्र आयो, भोका निमुखा बेरोजगारहरूलाई खोइ गणतन्त्र आयो, खोइ रोजगारी, खोइ कल कारखाना
हामीले त सरकारले कल कारखाना खोल्ने हो र हामीले प्रत्येक व्यक्तिलाई कल कारखाना खोल्ने अधिकार दियौँ भन्छन् डाक्टर साहब।
हो भइहाल्यो त। त्यसै भन्नुहुन्छ, तपाईँको त्यही बुद्धि हो भने प्रत्येक व्यक्तिले कल कारखाना खोल्नु, तपाईँहरू चाहिँ हुस्की र चुस्की खाएर बस्नु न त भइहाल्यो नि।
आखिर यो प्रचण्ड चाहिँ यो देशका चाहिँ को हुन् डाक्टर साहब? राम्रा व्यक्ति हुन् कि उनले राम्रो योगदान गरे कि नराम्रो गरे डाक्टर साहब?
म व्यक्ति विशेषको पछाडि केही पनि जान्न, यो सबै राजनीतिक व्यवस्था फालेर शिरमा राजा ल्याउने, प्रजातान्त्रिक प्र्याक्टिस गर्ने, मुलुकमा अमन चयन आओस्, राजा महेन्द्रले खोलेका सबै कल कारखानाहरू खुलुन्, त्यही चाहन्छु। नेपाल आमाको जय होस् भन्छु।
तपाईँले यो भनिराख्नु भएको छ, तर प्रचण्डले अहिले पनि भन्छन् यदि मरेको सिनो दरबारमा फेरि अथवा बस्न चाहन्छ भने हामी विद्रोह गर्छौँ, हामी आन्दोलन गर्छौँ, यो देशबाट लखेट्छौँ भन्छन् राजालाई उनले। फेरि
त्यो धम्की दिने उहाँको पुरानो बानी हो। अहिले बागमतीमा धेरै पानी बगिसक्यो, तपाईँको धम्कीले एउटा झिँगाको खुट्टो पनि हल्लिँदैन अहिले,
प्रचण्डको धम्कीले झिँगाको खुट्टो पनि हल्लिँदैन,
हल्लिँदैन। नाकामा आएर झिँगो बस्यो भने त जा न झिँगा जा भन्दाखेरि त्यो नाकाको झिँगो पनि उड्दैन।
प्रचण्डको नाकमा झिँगा बस्यो भने पनि पत्याउँदैन।
त जा न झिँगा जा, गइँदैन झिँगा भन्दा त्यो झिँगो पनि उठ्दैन। के को धम्की देखाउने? तपाईँलाई बाक्तो बसाउनु त विप्लवजी नै हुनुहुन्छ त्यहाँ।
अनि कसको बलमा चाहिँ यिनले धम्की दिइरहेका छन्?
त्यो यो दिमाग असन्तुलन भयो, सबै खान पाइएला, हातले पनि खुट्टाले पनि खान पाइएला भनेर थुपारिहाल्नु भयो, अहिले आएर खानै नपाउने भइयो। अनि त्यो औडा बोलेको औडा,
ए खान नपाएर चाहिँ औडा बोलेको।
अब सबै खान पाइएन नि त, अब बाहिर थुपारेको बाहिरै जाने भयो, देशको निकाल्नै पाइएन। अब अलिअलि भएको घरमा आगो लगाइदिइहाले, तैपनि 2 ट्रक जति पैसा त झिकिसकेको थियो अरे,
दुई ट्रक जति झिकिसकेका थियो अरे, तर अहिले पनि पैसा त उनीहरूलाई के कमी है
झिकिसकेको थियो अरे। उनीहरूलाई पैसा त के कमी र, एउटा थर्काएर लिइहाल्छन् नि, बन्दुक देखाइदिन्छु तँलाई मारिदिन्छु ले भनेर लिने हो उहाँहरूले पैसा।
प्रचण्डहरूले?
देशका 84वटा ब्याङ्क कसले लुटेको, के का लागि लुटेको, त्यो पैसा खोइ?
ए प्रचण्डहरूले त्यो गर्छन्?
जनयुद्धमा के गरे त?
ए मान्छे धम्क्यायो भने पैसा दिन्छन् है।
देशैभरिका ब्याङ्क कसले लुटेको?
अब डाक्टर साहब यो त एउटा कुरा भयो। अब हामी सरकारका पनि कुराकानी गरौँ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति प्रधानमन्त्री बीचको तालमेल अहिले राम्रो सुधारिएको छ भन्छन् र प्रधानमन्त्रीले यति बेला व्यवसायहरूलाई दिन प्रतिदिन भेटघाट गरिरहेका छन् र उत्साह जगाउने काम गरिरहेका छन्। तपाईँहरू व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, म तपाईँहरूको साथमा छु भन्छन् रे। यसलाई कसरी हेर्नु भएको छ?
होइन, राम्रो कुराको थालनीलाई राम्रो नै भनौँ। सहकारी पीडितहरूले सहकारीबाट पैसा फिर्ता पाउन थालेका छन्, सुकुम्बासीहरूले लाल पूर्जा पाउन थालेका छन्, भ्रष्टाचारीहरू जेलमा कोचिन थाले। हुँदा हुँदा विष्णु पौडेल भनेको अर्को साँडे फेरि एमालेको, अनि उनले पनि, उनलाई त 20 करोड र 20 करोड 80 लाखको बिगो सहितको अहिले मुद्दा छ।
ए 90.5 लाख,
यदि न्यायालयले साँच्चीकै न्याय दिएको भए ऊ जाकिन्थे।
तर प्रमाणै भेटिएन भन्छन्।
होइन, अहिलेको न्यायालय भनेको विगत 35 वर्षदेखिको
उपज हो।
उपज हो, त्यसकारण न्यायालयमा सङ्लो चाहिन्छ। अब न्यायाधीश बन्नका लागि लिखित परीक्षा दिएर मात्रै आउने हो। पार्टी विशेषको निगाह र कृपाबाट आउँदाखेरि देशमा निसाफ मर्दो रहेछ भनेर सरकारले सोचिराखेको छ भन्ने कुरो मैले सुनेको छु।
भनेपछि जस्तै ठुला व्यापारी हिजो एकजना समातिनु भयो, शङ्कर अग्रवाल कि समथिङ के होइन, उहाँ समातिनुलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, होइन, ऊ पनि पकडा परेका छन्, अरू पनि पकडा परेका छन्। अब पकडा पर्छन्, अब मुद्दा सबै प्रमाण पुर्याएर पनि उता गयो भने अदालतले छोडिदिइहाल्छ,
अदालतले छोडिदिइहाल्छ।
अदालतले छोडिदिइहाल्छ। त्यसकारण जनता अदालत, हाम्रो सम्मानित अदालतप्रति अनुरोध गर्न चाहन्छु, निसाफ राम्रो दिनु, कसैको पक्षपोषण नगर्नु। त्यो बेलामा जिन्जी आन्दोलनमा सर्वोच्चमा किन आगो लाग्यो भनेर अहिले खोज्दै जाँदाखेरि कतै मानिसलाई साँच्चीकै अन्याय परेको थियो र विद्रोह बलेको हो कि सिंहदरबारले निसाफ दिएन भनेर जलेको हो कि भन्ने शङ्का लाग्न थालेको छ अहिले।
जस्तै प्रदीप अधिकारी जो नेपाल उड्डयन प्राधिकरणका महानिर्देशक कि के थिए उनी चाहिँ खासमा चाहिँ उनको श्रीमतीको नाममा थुप्रै पैसा छ भनेर अख्तियारले निवेदन पनि काटेछ।
हजुर हजुर
नेपाली सेनाको उहाँ कर्मचारी पनि हो रे।
हजुर।
उहाँ त्यस्तो गतिविधि आफ्नो श्रीमतीको नाममा सम्पत्ति किनिदिएको भन्ने कुराहरू बाहिर आउन थाले नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, श्रीमती, साली, भान्जी, भतिजा, मामे ससुरा, मामे ससुराको भान्जे, भान्जे ज्वाइँ, यी सबैका नाममा सम्पत्ति बाँडेर राखेका छन्। उनीहरू सिपालु छन् खानालाई,
ए आफ्नो नाममा सम्पत्ति राख्दैनन्
राख्दैनन् यिनीहरू, बाँडा छन्।
भनेपछि अरू अरूकै नाममा, श्रीमतीको नाममा, छोरीको नाममा, नातिनीको नाममा राख्ने हुन्।
नातिनीको नाममा राख्ने, स्वदेशमा विदेशमा राख्ने, उसको पर्ने उसको, उसको पर्ने उसको, सबैका नाममा राख्छन्, आफ्ना नाममा राख्दैनन्। तर जतिसुकै जहाँसुकै राखे पनि ट्र्याक गर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ। सम्पत्तिको स्रोत खुल्नु पर्यो, सम्पत्तिको स्रोत खुल्न सकेन भने हातमा हत्कडी लाग्नु पर्यो, राज्यले जफत गर्नु पर्यो र सुकुम्बासीलाई बसाउनु पर्यो भन्ने मान्यता हो मेरो।
अनि त्यो पैसा चाहिँ कसरी पत्ता लाग्छ त? त्यो पैसा कसरी फिर्ता दिन्छन् त पछि?
त्यो त निकायहरूले मसँग सोधुन्न कसरी आउने हो भनेर।
भनिदिनु न त आज नेपाली जनतालाई।
होइन, म अहिले सार्वजनिक रूपमा भन्दाखेरि उनीहरू चलाख हुन्छन्, किन भन्नु,
ए चलाक हुन्छन्, फेरि लुकाउँछन्, अर्कैको नाममा राखिदिन्छन्, ए साह्रै साह्रै गर्छन्।
अर्कातिर सार्छन् नि, फेरि सारा सारै गर्छन्, कसले कसरी कसरी राख्छन् भन्ने कुरो मलाई भन्दा अझ बढी दुर्गा प्रसाईलाई थाहा छ, फाइलै लिएर हिँडेका छन्।
तपाईँलाई भन्दा धेरै दुर्गा प्रसाईलाई थाहा छ।
उनलाई यस्तो इन्फर्मेसनहरू चाहिँ एकदम धेरै थाहा रहेछ, यसको यति पैसा यहाँ छ, यसको यति पैसा यहाँ छ, यसका नाममा छ, यसका नाममा छ भनेर यत्रा फाइलका चाङ बोकेर हिँड्छन्।
ए भनेपछि सरकारी कर्मचारी
हुन पनि होला, किनभने ऊ एकैचोटि एमालेको केन्द्रीय सदस्य बन्न सकेर महाधिवेशनमा भाग लिन पुगे।
पुगे
उनकै घरबाट हेलिकप्टरबाट प्रचण्ड उडेर आएका हुन् बिर्ता मोडबाट, बिएनसीबाट।
झापाबाट।
भनेपछि त उनको पहुँच त धेरैतिर छ, भनेपछि उनलाई मलाई भन्दा बेसी इन्फर्मेसन होला भन्ने लाग्छ।
ए भनेपछि यो सरकारी कर्मचारीहरूले चाहिँ सम्पत्ति लुकाउनका निम्ति आफन्त वरिपरि दायाँ बायाँ राख्ने गर्छन्।
राख्ने गर्छन्।
पछि त्यो पैसा उनी फिर्ता चाहिँ कसरी लिन्छन् डाक्टर साहब?
मरेपछि सक्यो।
मरेपछि सब।
स्विजरल्यान्डमा राखेको पैसा तपाईँले थुपारेर राखेको पैसा छ, तपाईँ मर्नुभयो भने सक्यो, खाइदिन्छ। दुबईबाट आउँदैन प्रचण्डको पैसा, गयो, सक्यो।
अनि के का निम्ति चाहिँ लुकाएर राखेका काम नलाग्ने पैसा?
ओ त्यही नबुझेको मैले बाबा, बिहान एक छाक खानु, बेलुका एक छाक खानु, राम्रो ओछ्यानमा सुत्नु, एउटा घर एउटा गाडी तपाईँलाई होस्, तपाईँलाई हुँदै नहोस्, भोकै बस्नुहोस् भनेको छैन त। तर अति धेरै चाहिँ नगर्नु, उडुसले चुसे जस्तो गरेर जनतालाई नचुस्नु, चुस्ता चुस्तै उडुस पेटै पेट फुटेरै मर्छ अरे। भ्यातलुङ भन्ने जुको हुन्छ एउटा, यति रगत चुस्ता चुस्ता चुस्तै पेट फुलेर भ्याट्टै मर्छ। त्यसरी चाहिँ नखानु भनेको,
त्यसरी नै खाए त यति बेलासम्म खाँदा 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 अस्ति जेनजीहरूले भ्याट्ट फुट्ने गरी लखेटे।
त्यसै गरी त खाइरहेछन् नि। अहिले त फेरि यो मजाको कुरो त के आयो भने, मैले भनेको थिएँ नि तपाईँहरूलाई, हेर्नु है यो जिन्जीको आन्दोलन विश्वव्यापी हुन्छ, यो उता भारततिर पनि सल्किन सक्ला है भन्दै थिएँ नि।
क्या भन्नु त। सर हो
जन्तर मन्तरमा हिजो 1 करोड मान्छे थिए अरे, भारतभरि नै जिन्जी आन्दोलन उत्रेर मोदीले राजीनामा बुझाइसके भारतको राष्ट्रपति मुर्मुलाई,
होइन, राष्ट्रपति राजीनामा त बुझाएको छैनन्, तर सहमति गर्ने प्रयास गरे रहेछ।
राजीनामै बुझाए भनेर पनि सोसियल मिडियामा आइसकेको छ।
त्यो त पुरानो रहेछ डाक्टर साहब, त्यो 24को, त्यो चाहिँ 24को हो होइन, त्यो 24को हो, अहिलेसम्म बुझाएको छैनन्, तर बुझाउँछन्।
खोइ पुरानो हो कि नयाँ हो थाहा छैन मलाई। हजुर, तर बुझाउँछन्, बुझाउँछन्, किनभने देशै देशै अब उठ्ने भयो, मारेर सकिँदैन, उनीहरू मर्न तयार छन्। नेपालको हामीले हेरेको छ, नेपालका जिन्जीभन्दा भारतका जिन्जी कमजोर छैन भनेर देशै उल्टिसक्यो। अनि हेलिकप्टरमा भाग्नुभन्दा बरु राजीनामा बुझाइदिएर सब सुविस्ताले क्वार्टरमा बसेको राम्रो नि। केपी ओलीले त्यही दिन राजीनामा बुझाइदिएको भए देशमा आगै लाग्ने थिएन।
भनेपछि उनीहरू मर्न तयार, उसले मार्न सक्ने अवस्था छैन, कतिलाई मार्नु?
कतिलाई मार्नु, 1.5 अरब मान्छे छन्।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। ल।